नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनको यो नयाँ श्रृङ्खलामा स्याङ्जाको पुतली बजारबाट यहाँलाई स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। भूमि व्यवस्थापन तथा अभिलेख विभागले पछिल्लो समय सूचना प्रणालीलाई या भनौँ सूचना प्रविधिलाई अवलम्बन गर्दै मातहतका कार्यालयमा अनलाइन सेवा प्रणाली सुरु गरेको छ। यसैगरी एकद्वार प्रणालीबाट पनि सेवा प्रवाह सुरु गरिएको छ। एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्दा त्यहाँ आउने सेवाग्राहीहरू लाभान्वित भएका छन् भने उनीहरूले सेवा लिनको लागि पनि सहज भएको छ। यसको उदाहरणको लागि हामी स्याङ्जाको मालपोत कार्यालयलाई लिन सक्छौँ। आजको श्रृङ्खलामा हामीले स्याङ्जा मालपोत कार्यालय र स्याङ्जामा जग्गा प्रशासनसँग जोडिएका अन्य सरकारवाला कार्यालयहरूको विषयवस्तु या भनौँ सामग्रीहरू समेटिएको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गा प्रशासनलाई पारदर्शी र सहज बनाउन मातहतका कार्यालयहरूमा सूचना प्रविधिको प्रयोग गरी सेवा प्रवाहमा एकद्वार प्रणालीलाई प्राथमिकता दिएको छ। सेवाग्राही अनुकूलित वातावरण तयार गर्नका लागि भौतिक संरचना निर्माणलाई पनि मन्त्रालयले प्राथमिकतामा राखेको छ। सोही अवधारणा अनुसार आम नागरिकसँग प्रत्यक्ष सरोकार रहने र सेवा प्रवाहको हिसाबले धेरै गुनासा आउने जग्गा प्रशासनसँग सम्बन्धित काम गर्ने मालपोत र नापी कार्यालयहरू पनि पछिल्लो समय नमुना कार्यालयका रूपमा विकास हुँदै आएका छन्। भौतिक संरचनाको निर्माणसँगै सेवाग्राही अनुकूलको वातावरणले गुनासा आउने कार्यालय प्रशंसनीय बनेका हुन्। मालपोत कार्यालय स्याङ्जालाई यसको उदाहरणका रूपमा लिन सकिन्छ।
मालपोत कार्यालयहरूलाई चाहिँ समग्रमा कसरी सुधार्ने भनेर भूमि व्यवस्थापन तथा अभिलेख विभागले आफ्नो एउटा अवधारणा पत्र पारित गरेको छ र त्यस अन्तर्गत रहेर मालपोत कार्यालयको विन्यास र संरचना सेवाग्राही मैत्री बनाउने, एकद्वार र पारदर्शी बनाउने पहिलो काम। त्यसपछिको दोस्रो काम त्यसलाई नयाँ युग सापेक्ष डिजिटल टेक्नोलोजीहरूसित त्यो अनुसारको चाहिँ सिङ्क्रोनाइज गरेर एक ठाउँबाट डाटा अर्को ठाउँमा पब्लिक एक्सेस मोडल, भूसेवा केन्द्र, भूसूचना प्रणाली अभिलेख केन्द्र जस्ता प्रणालीहरूसित आबद्ध भएर त्यो चाहिँ सूचनालाई, अभिलेखलाई एकत्रित गरेर सिङ्क्रोनाइज गरेर त्यसलाई चाहिँ सेवाग्राहीको सुविधाका लागि प्रयोग गर्ने दोस्रो यो कुरा। र तेस्रो यो कुरा यो चाहिँ सेवा प्रवाह बिल्कुलै मानवीय विषय हो र मान्छेले आफ्नो आचरणलाई सुधार गर्यो भनेदेखि मान्छे आफू सुध्रिन सक्छ। त्यसकारण कर्मचारीहरूमा भएको गलत नियत तथा आचरण, अनैतिक नियतलाई सेवाग्राहीहरूप्रति प्रतिबद्ध बनाउने, राष्ट्र र नागरिकका प्रति जिम्मेवार बनाउने भनेर तीन खम्बे, तीन आयाम, त्रयायामिक यो सुधारको अवधारणा पत्र छ। त्यही अवधारणा पत्र अनुसारकै कामकाज गर्ने हो सर।
भूमि व्यवस्थापन तथा अभिलेख विभागले जग्गा प्रशासनमा प्रविधि मैत्री, पारदर्शी र एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्ने नीति अवलम्बन गरेसँगै यो कार्यालयले पनि सोही अनुरूप आफ्नो सेवा प्रदान गरिरहेको छ। प्राथमिकताका आधारमा सेवा प्रवाह गर्न द्रुत सेवा प्रवाह गर्ने गरी डेडिकेटेड मोड फाँटको व्यवस्थापन गरिएको छ। छुट्टा छुट्टै कामको लागि छुट्टा छुट्टै बडापत्र तयार गरेर वेबसाइटमा राखिएको छ। यस्तै सूचना प्रविधिलाई प्राथमिकतामा राखेर सेवा प्रवाह गरिरहेको कार्यालयले सेवाग्राहीलाई थप सहजताका लागि अनलाइनबाटै तामेली व्यवस्थापन गरेको छ भने टेलिफोनबाट पनि सहजीकरण गर्ने गरेको छ।
हामीले विशेष गरी सेवाग्राहीहरूलाई छिटोभन्दा छिटो मालपोत कार्यालयमा सेवा प्रदान गरेर उनीहरूको गन्तव्यस्थलमा फर्काउने चाहिँ हाम्रो लक्ष्य छ। त्यसैले चाहिँ हामीले नागरिक बडापत्रमा चाहिँ शुल्क कति लाग्छ, के के कागजात चाहिन्छ भन्ने कुरा नागरिक बडापत्रबाट हामीले देखाएका छौँ। र त्यस्तै गरी सेवाग्राहीले आफ्नो वडामा गएर आफूले कारोबार गर्ने जग्गाको चाहिँ अग्रिम रूपमा श्रेष्ठता छ कि छैन, मोठ रोका भिड्छ कि भिड्दैन भनेर वहीँबाट अनलाइन प्रणालीबाट निवेदन गरेर उहाँहरूले मोठ रोका भिडाउन सक्नुहुन्छ है। त्यसले गर्दा चाहिँ उहाँहरू मालपोत कार्यालयमा आइसकेपछि धेरै बेर बिताउनै पर्दैन, किनभने मोठ रोका भिडेको खण्डमा मालपोत कार्यालयमा एसडीबाट पेस भएर मालपोत अधिकृतमा जान्छ र रुजु भएर निस्किहाल्छ। अनि त्यसपछि हामीले सेवाग्राहीले बाहिर बसेर इन्टरटेनमेन्ट गरिराखेको बेलामा उहाँहरूले आफ्नो फाइल कुन कार्यालयको कुन चाहिँ फाँटमा छ त भनेर स्ट्याटस क्यू अथवा क्यू व्यवस्थापन प्रणाली भनौँ, त्यसबाट चाहिँ उहाँहरूले बाहिरबाट हेर्न सक्नुहुन्छ। त्यस्तै हामीले तामेलीमा चाहिँ हामीसँग रहेका पुराना श्रेष्ठहरूलाई चाहिँ मिसिलहरूलाई चाहिँ हामीले स्क्यान गरेर सिस्टममा राखेका छौँ। सेवाग्राहीहरूले माग गरेको खण्डमा हामीले केही मिनटभित्र नै त्यो कुन चाहिँ ऱ्याकमा राखिएको छ त भनेर हामीले इन्डेक्सिङ सिस्टम बनाएका छौँ कम्प्युटरमा। अनि त्यसपछि उनीहरूले चाहिँ माग गरेको मिसिल नम्बर अथवा मितिका आधारमा हामीले तुरुन्तै त्यो मिसिल खोजेर प्रदान गर्न सक्छौँ। त्यस्तै हामीले अहिले चाहिँ नयाँ मोबाइल एप चाहिँ हाम्रो निर्माण प्रक्रियामा छ। मोबाइल एप चाहिँ सञ्चालन भइसकेपछि सेवाग्राहीले आफूले नै चाहिँ एन्ड्रोइड मोबाइल अथवा आइओएस मोबाइलबाट नै हामीलाई चाहिँ सुझाव सल्लाह तथा उनीहरूले चाहिँ गर्न खोजेको, आफूले गर्न खोजेको कारोबारहरूमा के कस्ता कागजातहरू लाग्छन् त अथवा हाम्रो श्रेष्ठताको चाहिँ अवस्था के छ त भनेर उनीहरूले आफ्नै मोबाइल एपबाट चाहिँ निवेदन दिन सक्नेछन्।
विगतलाई हेर्ने हो भने छुट्टा छुट्टै कोठाको कारण सेवाग्राहीलाई कुन कामका लागि कहाँ जाने भन्ने अन्यलता हुन्थ्यो, जसका कारण सेवाग्राहीको भिड पनि हुने गरेको थियो। तर पछिल्लो समय सूचना प्रविधिलाई अँगाल्दै due reception and welcome bench र सपोर्ट डेस्कको व्यवस्थापना गरिएपछि सेवाग्राहीहरू अन्यलमा पर्नु नपर्ने भएको छ।
साबिकमा झ्याल झ्यालबाट हुने गरेको सेवालाई हामीले पहिला एकद्वार बनायौँ, पारदर्शी बनायौँ र सेवाग्राही मैत्री पनि बनाइयो है। अब मेरो हिसाबमा धेरैजसो अनैतिक कामहरू अँध्यारोमा हुन्छन् हैन। त्यसकारण मलाई तमसोमा ज्योतिर्गमय भनेको चाहिँ अत्यन्तै आनन्ददायी लाग्छ। त्यस्तो पारदर्शी वातावरण बनाउने, त्यसपछि चाहिँ डिजिटल गभर्नेन्सको प्रयोग गर्ने र कर्मचारीहरूले आफ्नो आचरण चाहिँ देश र राष्ट्रका प्रति जवाफदेही भएर, उत्तरदायी भएर सेवा प्रवाह गर्यो भनेदेखि पक्का पनि राष्ट्र निर्माण हुन्छ। त्यसका लागि हामीले डिजिटल गभर्नेन्स प्लस यो सेवाग्राहीको चाहिँ सुविधाका लागि धेरै व्यवस्थाहरू गरेका छौँ। अब भौतिक सुविधाहरूको कुरा गर्ने हो भने यस कार्यालयमा सेवाग्राहीहरू जब हामी कहाँ आउनुहुन्छ उहाँहरूलाई हामीले हाम्रो हेल्प डेस्कले, त्यसपछि हाम्रो सपोर्ट डेस्कले, त्यसपछि रिसेप्सनले सेवाग्राहीको सुविधाका लागि चाहिँ म आफै उहाँहरूसित धेरै डिजोल्युट हुन्छु हैन, अन्तर्घुलन हुन्छु र उहाँहरूलाई कहाँ के समस्या परिरहेको छ त्यो कुरालाई चाहिँ टपक्क मैले जुडाइदिन्छु। सेवाग्राही हो, मेरो कार्यालयको कर्मचारी चाहिँ उहाँहरू सेवा प्रदायक हो, दुईजनालाई जुडाइदिने काम मात्रै मेरो हो, म एउटा साधारण म्यानेजर मात्रै हो। र त्यो आधारमा सेवाग्राही चाहिँ पर्खेर बसुन्जेल पनि मालपोत कार्यालयमा हुने सेवाहरू लिँदाखेरि धेरै समय कुर्नुपर्ने हुन्छ। पर्खेर बसुन्जेल पनि उहाँहरू के गर्ने त भनेर त्यो उहाँहरू भुल्ने बाटो हामीले बनाइदियौँ भनेदेखि हामी कहाँ गुनासो पनि कम आउँछ, मान्छे उहाँहरू पनि आत्तिनुहुन्न, भिडभाड हुँदैन, कोलाहल हुँदैन, शान्त र सुरम्य वातावरणमा सेवा प्रवाह गर्न सकिन्छ। त्यसका लागि प्रतीक्षालयदेखि सेवा कार्यकक्षसम्मै पनि सोफा, टेबल, बेन्च, शयन कक्ष, सफा र चाहिँ सफा शौचालयहरूको व्यवस्था गरेको छ।
कार्यालय प्रवेशसँगै देखिने सेवाग्राही मैत्री वातावरण र पछिल्लो समय प्रयोगमा आएको सूचना प्रविधिले सेवा प्रवाह सहज बनेको छ। कार्यालयलाई सेवाग्राही अनुकूल बनाउन कार्यालयको प्रवेशद्वारदेखि सेवा प्रवाह हुने शाखाहरूसम्म सोही अनुसारको वातावरण र संरचनाहरू बनाइएको छ। कार्यालय प्रमुखको कार्यकक्षसम्म पुग्न सक्ने गरी अपाङ्ग मैत्री पूर्वाधार तयार गरिएको छ। मालपोत कार्यालय भन्नासाथ झन्झट बेहोर्नुपर्ने अड्डा सम्झनेहरूले पनि यस कार्यालयमा प्रवेश गरेपछि फरक अनुभूति गर्ने गरेका छन्।
लाइनमा बस्नु पर्थ्यो, पहिला कुरेर बस्नु पर्थ्यो, एउटा झ्यालबाट अर्को झ्यालमा हामी दुःख पाउनु पर्थ्यो सेवा गराई। अहिले चाहिँ त्यस्तो छैन, एउटा झ्यालमा आफूले फाइल सार्दैछ, आफ्नो फाइल कहाँ गयो भने हेर हामी बाहिर बसेर देख्न सक्छौँ। सबै कुराको सुविधा छ। सरहरू आएर पनि सोध्नुहुन्छ, हजुरलाई केही अप्ठ्यारो छ कि भनेर बाहिर आएर पनि सोध्नुहुन्छ कि भित्रबाट हाम्रो काम पुरा भए पनि केही अप्ठ्यारो छ कि हजुरलाई, टाइम वेस्ट भयो कि भनेर उहाँहरूले हामीलाई सोध्नुहुन्छ।
पहिले पहिले आउनुभन्दा अहिले चाहिँ नयाँ प्रविधि सबै डिजिटलाइज भइसकेपछि ग्राहकलाई केही न केही सजिलो पनि भएको छ। अब यहाँको चाहिँ वातावरण यो एउटा एम्बियन्स छ यहाँ चाहिँ टक्क तपाईँ आएपछि पुस्तकहरू पढ्नेदेखि लिएर सबै आफ्नो कामहरू यहीँ बसेपछि पाउनुहुनेछ। र हाम्रो हाकिम साहब पनि एकदम एक्सेसिबल हुनुहुन्छ। तपाईँले सधैँ चारैतिरबाट घुमेर आएपछि उहाँलाई इजिली त्यहाँ पाउन सक्नुहुन्छ, माथि पनि जानु परेन। देखि लिएर पहिला जस्तो मान्छे लगाउनु पर्ने, भनसुन गर्नुपर्ने लगायतका यी कामहरू चाहिँ परेको छैन। सेवाग्राहीहरूलाई चाहिँ एकदम सजिलो देखि लिएर यहाँको अब सेवा सुविधादेखि लिएर अब तपाईँको यो टोइलेट बाथरुमदेखि लिएर सरसफाइ, यहाँ वरिपरिको वातावरण, यहाँ सबै चिजहरू अब तपाईँको पानीमा पनि हामी आरामले गरेर बस्न पाइयो, सोफा सेटहरू भयो देखि लिएर सबै कुराहरू एकदम व्यवस्थित भएको छ। अब यी त फिजिकल इन्फ्रास्ट्रक्चरका कुराहरू भए र अर्को डिजिटलाइज कुराहरू पनि तपाईँको एकदम वर्क फ्लो चाहिँ एकदम स्मुथ छ यहाँको।
तपाईँको एउटा कर्नरबाट छिरिसकेपछि तपाईँको सिरियल वाइज काम भएर चाहिँ अर्कोतिर निस्किने मैले पाएको छु।
पुतली बजार, आँधीखोला, फेदीखोला, हरिनास, बिरुवा, अर्जुन चौपारी सहितका स्थानीय तहका सेवाग्राहीलाई सेवा दिँदै आएको कार्यालय अनलाइन प्रणालीमा गएसँगै जग्गा कारोबारको विवरण कम्प्युटरमा इन्ट्री भएको छ। सूचना प्रविधिको प्रयोगले सेवा प्रवाह सहज हुने हुँदा जनगुनासो आउन छाडेको छ भने कर्मचारीलाई पनि काम गर्न सहज भएको छ।
मालपोत कार्यालय स्याङ्जा अन्तर्गत 7वटा स्थानीय निकायहरू रहेका छन्। सातवटै स्थानीय निकायहरूबाट अब सेवा लिन आउने क्रममा स्याङ्जा मालपोतमा अनलाइन सेवा सुरु भए पश्चात सेवाग्राहीको चाप कम भएको छ, जसको कारण यसभन्दा अगाडि सेवा लिन आउने व्यक्तिसँगै अब प्रवेश गर्ने बिचौलियाहरूको प्रवेश पनि कम भएको छ। सेवाग्राहीहरू कार्यालयमा एकद्वार नीति प्रवेश भएको कारणबाट कार्यालयमा आउनुपर्ने अवस्था नरहेको हुनाले पनि सेवाग्राहीको चाप कम भएको अवस्था छ।
सेवा प्रवाहलाई थप प्रभावकारी र पारदर्शी बनाउन सीसी क्यामेरा जडान गरिएको छ भने विभागबाटै त्यसको निगरानी गर्न मिल्ने गरी व्यवस्था गरिएको छ। कार्यालयको भित्तामा टाँसिएका वा पेन्ट गरिएका आर्ट र वाल चित्रले आध्यात्मिक वातावरणको अनुभूति गराउने सेवाग्राही बताउँछन्। आफ्नो सेवा प्रवाहलाई जनमुखी बनाउँदै लगेको यस कार्यालयले सेवा प्रवाह र आन्तरिक काम कारवाही मात्रै होइन, अन्य सरकारवाला कार्यालयसँग पनि प्रविधिकै प्रयोग गरेर काम गर्ने गरेको छ, जसले समयको बचत भएको छ भने सेवा प्रवाह पनि सहज र पारदर्शी बनेको छ।
मालपोत कार्यालय र नापी कार्यालयको कुरामा बुझ्नु पर्दाखेरि सबभन्दा फर्स्ट कुरा हामीले बुझ्ने भनेको एउटा कम्प्युटर भाषामा जस्तै इनपुट, प्रोसेस र आउटपुट हुन्छ। कुनै पनि काम गर्नु पर्यो भने जस्तै किताकाट सम्बन्धी काम गर्नुपर्ने भयो भने पहिला मालपोत कार्यालयमा गएर मोड भिडाएपछि नापी कार्यालयमा आउँछ। र अहिले नापी कार्यालय हामी अनलाइन मार्फत गइसकेपछि मालपोत कार्यालयले गरेको कामहरू हामीलाई उहाँहरूले अनलाइन माध्यमबाटै हामीलाई ट्रान्सफर गर्नुहुन्छ। यो यो काम गर्दैछ, यो यो किताको किता कार्ड आउँदैछ भनेर उहाँहरूले त्यहाँबाटै हामीलाई जानकारी गराउनुहुन्छ, जसको कारणले गर्दाखेरि हामी पूर्व तयारी अवस्थामा हामी बस्न सक्छौँ। र हामीले चाहिँ कुनै किताहरू चाहिँ अब तपाईँको यहाँ नक्सामा यस्तो देखिन्छ भनेर यदि कुनै समस्या हुन गयो भने हामीले अनलाइन मार्फत नै उहाँहरूलाई उहाँहरूको कार्यमा यस्तो यस्तो विधा समस्या आएको छ, त्यसैले गर्ने काममा यो कामलाई चाहिँ यसरी हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले पूर्व जानकारी उहाँहरूलाई दिन्छौँ, जसले गर्दाखेरि हामी अनलाइन मार्फतले हामी जाने बेलामा हामी पूर्व तयारी हुने अवस्थामा हामी बस्न सक्छौँ।
भूमि व्यवस्थापन तथा अभिलेख विभाग अन्तर्गत रहेका 108वटा मालपोत कार्यालयहरूमा सूचना प्रविधिको प्रयोग गर्दै अनलाइन प्रणालीबाट सेवा प्रवाह भइरहेको छ। यस्तै अनलाइन प्रणालीबाट सेवा दिँदै आएको मालपोत कार्यालय वालिङ स्याङ्जाले पनि जग्गा प्रशासन सम्बन्धी काम स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। भर्खरै नयाँ भवनबाट सेवा सुरु गरेको कार्यालयले स्थानीय तहसँग समन्वय गर्दै अघि बढ्नका लागि प्रक्रिया सुरु भएको जनाएको छ।
हामीले सम्पूर्ण हामी काम गर्ने निकाय भनेको स्थानीय तहको सिफारिसको आधारमा काम गर्ने निकाय हो। हामी उहाँहरूले गरेको सिफारिसको आधारमा नै हाम्रो कारोबारहरू अगाडि बढ्छ। त्यस्तै अब हाम्रो संविधानमै भूमि सम्बन्धी अधिकार चाहिँ स्थानीय तहमा हस्तान्तरण हुने भन्ने उल्लेख भइसकेपछि चाहिँ पछिल्लो समय चाहिँ विभाग तथा मन्त्रालयले त्यही को तयारी गर्दैछ भने हामी कार्यालयले पनि यहाँको स्थानीय तहसँग समन्वय गरेर त्यहाँको कर्मचारीहरूलाई तालिम दिने व्यवस्था मिलाएका छौँ। हामीले भदौदेखि नै सुरु गरेको हो। त्यसमा चाहिँ वालिङ नगरपालिकाकोबाट 4 जना कर्मचारीहरू आएर 15 दिन जति तालिम दिनुभएको थियो। त्यसपछि त्यही तालिमको क्रममा चाहिँ कार्यालयमा कोरोनाको सङ्क्रमण देखिएर उहाँहरू अहिले आउन बन्द हुनुभएको। त्यस्तै गल्याङ नगरपालिकालाई पनि पत्राचार गरेर कर्मचारी पठाइदिनु भनेर हामीले भनेका छौँ। हामीले यस आर्थिक वर्षभित्र हाम्रो कार्यक्षेत्र परेको सम्पूर्ण नगरपालिका तथा गाउँपालिकाका कर्मचारीहरूलाई मालपोत सम्बन्धी आधारभूत तालिम चाहिँ सम्पूर्णले प्राप्त गर्छौँ र हस्तान्तरण गर्ने वातावरण चाहिँ सिर्जना गर्नेछौँ।
भूमिसँग सम्बन्धित जिल्लाका अन्य कार्यालयहरूमा पनि सूचना प्रविधिको प्रयोगले मालपोत कार्यालयलाई थप सहजता प्रदान गरेको छ, जसले एक क्लिकमै आफ्नो सम्पत्तिको विवरण हेर्न मिल्ने र सेवाग्राहीले जमिन किनबेच गर्दा पनि तलमाथि नपर्ने भएको छ। पुराना ढड्डा पल्टाउन नपर्ने भएपछि समयको बचत भएको बताइन्छ।
पहिला कित्ता काटहरू गर्दाखेरि हातले कित्ता काट गर्नुपर्ने जुन परिपाटी रहेको थियो विगतमा, अहिले चाहिँ अब यो कम्प्युटरमा भइसकेपछि एउटा सहजता के भयो भने कम्प्युटरमा 1 मिटर भनेर काटिसकेपछि त्यो 1 मिटरभन्दा तलमाथि बाहिर दायाँ बायाँ जाँदै जाँदैन, त्यो एउटा एकुरेसी हुने भयो। किन्ने मान्छेले 1 आना भनेर 2 आना भनेर 4 आना भनेर जति किन्छ उसले उति नै पाउने भयो। पहिला चाहिँ कस्तो हुन्थ्यो भने एउटा टाइल राखेर चेक गरेर कितामा त्यो टाइलमा कति त्यो टाइल एउटा टाइलको एरिया हरेक टाइलको एरियाहरूलाई गन्दा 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 त्यसरी म्यानुअली जुन गर्नुपर्ने जुन अवस्था थियो त्यसलाई चाहिँ ओभरकम गरियो हामीले अहिले।
सेवा प्रवाह गर्ने समग्र सरकारी कार्यालयको मूल्याङ्कन हुन जरुरी छ र सेवा प्रवाहको आधारमा उनीहरूको वर्गीकरण पनि गरिनुपर्छ। मालपोत कार्यालय स्याङ्जाले पनि ISO 9001:2015 प्रमाणीकरण गर्ने तयारीसहित सोही अनुसार आफ्नो सेवा प्रवाहलाई संरचनालाई प्राथमिकतामा राखेर काम गरेको छ। ISO प्रमाणीकरणका लागि कार्यालयले पुराना भौतिक संरचनालाई अपाङ्ग मैत्री र पारदर्शी हुने गरी रिनोभेट गरेर एकद्वार कार्य सम्पादन प्रणाली समेत अवलम्बन गरेको छ। अर्कोतर्फ सेवा प्रवाहलाई प्रभावकारी बनाउन कर्मचारीहरूलाई समय समयमा तालिम र प्रशिक्षण पनि प्रदान गर्ने गरेको छ।
मालपोत कार्यालय स्याङ्जाको सेवा अहिले 12 घन्टे सेवा भएको छ। हामी यो कार्यालयको सेवालाई वास्तवमै उच्च स्तरमा पुर्याउन चाहेको हुँदा हामीले यसलाई चाहिँ हाम्रो सेवालाई ISO 9001:2015 quality म्यानेजमेन्टको परख गर्ने, त्यसको कसीमा दाँच्ने एउटा अभ्यास गरेका छौँ। त्यसका लागि गर्नुपर्ने तयारीहरूका लागि पनि हाम्रो 12 घन्टे सेवा खुला छ। यो बिचमा हामीले यी यावत कुराहरू छोडेर विशेष गरेर human resource management plus training हैन, सेवा कर्मचारीहरूले एकपटक लोकसेवा पास गरेर आउनुभयो, त्यसपछि चाहिँ त्यहीँ बसेर 20औँ वर्ष 30औँ वर्ष त्यसैका आधारमा चाहिँ उहाँ सेवा प्रवाह गर्दै हुनुहुन्छ। जहाँ जुन कार्यालयमा जसरी सेवा गरेर प्रदान गर्नुपर्ने हो र युग चाहिँ कहाँ पुगिसक्यो, टेक्नोलोजी कहाँ पुगिसक्यो, त्यो कुराको जानकारी नहुने हुँदा तालिमले उहाँहरूको कार्य सम्पादनलाई निखार्छ। मेरो मान्यता छ जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ वर्षमा एक हप्ताको 15 दिनको भए पनि तालिम भयो भने त्यसले उहाँहरूको चाहिँ कार्य सम्पादनलाई बढोत्तरी गर्छ।
मालपोत कार्यालयको सेवा स्थानीय तहमा हस्तान्तरण गर्ने क्रम सुरु भएसँगै अबको सुधार पनि स्थानीय तहबाटै हुनुपर्ने आवश्यकता औँलाइएको छ। यसका लागि विभागले भूसेवा केन्द्र सञ्चालनको तयारीमा रहेका स्थानीय तहका कर्मचारीलाई भूसेवा केन्द्र मार्फत दिने सेवाको बारेमा अभिमुखीकरण समेत गरिसकेको छ। तत्कालका लागि भूसेवा केन्द्रबाट जग्गा प्रशासनको प्रारम्भिक काम मात्रै हुने भए पनि भविष्यमा भने जग्गाको किनबेच, लिखित पारित, संशोधन, जग्गा रोक्का, फुकुवा, लेखापढी लगायतका काम स्थानीय तहले गर्नुपर्ने हुन्छ।
मालपोत कार्यालय आफैमा दोस्रो निकायहरूको कामलाई टेकेर काम गर्ने निकाय हो, आफैले कुनै कामको सिर्जना गर्दैन। जग्गा सम्बन्धी काम भएको भएर जग्गाको विषय कसलाई थाहा हुन्छ त भन्दा त्यहीँका स्थानीयहरूलाई थाहा हुन्छ। हामी हरेक काम मुचुल्काबाट सुरु गर्छौँ कि वास्तवमा वडा मुचुल्का, टोल मुचुल्काबाट। किन त भन्दा कुनै पनि व्यक्तिलाई आफूलाई जग्गाको विषयमा चाहिएको कुरा त सधियारलाई थाहा हुन्छ, हङ्सियारलाई थाहा हुन्छ भनेर उहाँहरूको मुचुल्काबाट खोलेर ल्याउन लगाउँछौँ। वडाबाट सिफारिस त्यही हिसाबले हुन्छन्, अन्य निकाय ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि त्यही हिसाबले हुन्छन् र बल्ल हामी चाहिँ काम गर्छौँ। यसकारण हाम्रो पर्फर्मेन्स भनेको सोझै गएर स्थानीय तहको पर्फर्मेन्स दोस्रो निकायको पर्फर्मेन्ससित भर पर्छ। स्थानीय तहहरू संविधानले राखेको अवधारणा अनुसार पनि चाहिँ यो जग्गा प्रशासनको काम स्थानीय तहबाटै सम्पादित हुनुपर्ने भनेर अनुसूचीकरण गरिएको छ। त्यसकारण हामी ढिलो अथवा चाँडो स्थानीय तहबाट जग्गा प्रशासनका कामहरू सञ्चालित हुने गतिमा अगाडि बढ्नुपर्ने हो। यसकारण मैले आफ्नो कार्यालयको सेवालाई स्थानीय तहमुखी बनाएको छु। डाटा रेकर्डहरू पनि स्थानीय तह वाइज राख्ने गरेको छु, कर्मचारीहरूलाई पनि स्थानीय तह वाइज खटाउने गरेको छु र त्यो कर्मचारीले प्रत्येक स्थानीय तहका प्रत्येक वडा सचिवहरूसित समन्वय गर्ने काम, कोअर्डिनेसन गर्ने काम पनि उहाँको हुन्छ। म्यानेजमेन्ट लेभलसित, टप म्यानेजमेन्टसित, जस्तो प्रमुख प्रशासकीय अधिकृत अनि त्यहाँको चाहिँ मेयर साहबहरूसित, बोर्डसित सम्झौता गर्नुपर्ने, उहाँहरूसित छलफल गर्नुपर्ने कुरामा मैले म्यानेज गरिरहेको छु। त्यसै गरेर ठिक यही समयमा चाहिँ हाम्रो भूमि व्यवस्थापन तथा अभिलेख विभागको वार्षिक कार्यक्रम अनुसार चाहिँ स्थानीय तहमा मालपोत कार्यालयहरू हस्तान्तरण हुँदैछन्। अब हाम्रो सुधार भनेको स्थानीय तहमुखी हुनुपर्छ। हामी मालपोत कार्यालय स्याङ्जामा सुध्रिएर हुँदैन, अब चाहिँ स्थानीय तहमा जाँदाखेरि पनि प्रत्येक स्थानीय तहमा सुध्रिने गरेर चाहिँ कार्यालयहरू पठाउनुपर्छ। यसकारण त्यसका लागि चाहिँ हामीलाई एक सेट कम्प्युटर चाहिने होला, हैन, कुर्सी चाहिने होला, टेबल चाहिने होला। हामी ती सबै चाहिँ रिसोर्सहरू प्रत्येक स्थानीय तहले हामीलाई चाहिँ उहाँकै जिन्सी खातामा रहने गरेर उहाँहरूले प्रोभाइड गर्नुभयो र एक एकजना कर्मचारीहरू पनि आफ्नो कर्मचारी चाहिँ पालै पालो अन the जब ट्रेनिङमा उहाँहरूले पठाउनु भयो। हामी उहाँलाई यही हलमा बसेर तालिम पनि दिन्छौँ। सैद्धान्तिक विषयमा यो हलमा दिन्छौँ, व्यवहारिक विषयमा तल सेवा कक्षमा गएर चाहिँ तालिम दिन्छौँ र उहाँहरूलाई चाहिँ यो सबै डाटाहरू डिजिटाइज गरेर अनि त्यसपछि चाहिँ यो कम्प्युटरमा सफ्टवेयर, सर्भर, एप्लिकेसन तिनीहरूको कम्प्याटिबिलिटी सबै कुराहरू चाहिँ एउटै कम्प्युटरमा चाहिँ इन्स्टल गरेर डाटाहरू चाहिँ त्यसैमा ड्राइभमा राखेर अनि त्यो कर्मचारीलाई पनि कम्पिटेन्ट बनाएर अनि त्यसपछि अब स्थानीय तहमा चाहिँ मालपोत कार्यालयहरू हस्तान्तरण गर्दा हामीसँग भएका मोट श्रेष्ठता ढड्डाहरू यिनीहरूलाई सङ्ग्रहालयको रूपमा राख्ने, डिजिटाइज राख्ने र उहाँहरूलाई दिँदाखेरि डिजिटल मालपोत मात्रै दिने, त्यो पनि चाहिँ स्किल्ड म्यान पावर उहाँकै कर्मचारीलाई चाहिँ हामीले चाहिँ दक्ष बनाएर मालपोत कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने योजना हो।
भूमि व्यवस्थापन तथा अभिलेख विभाग, प्रदेश सरकार, सरकारवाला निकायसँगको समन्वयसँगै स्थानीय तहको सहयोग भयो भने मालपोत कार्यालयबाट प्रवाह हुने सेवामा थप प्रभावकारिता र पारदर्शिता ल्याउन सकिन्छ। दर्शकवृन्द, कार्यालयका कर्मचारी र कार्यालय प्रमुखको अहम भूमिका हुन्छ सेवाग्राहीसम्म सेवा पुर्याउनको लागि, जुन राज्यले निर्माण गरेका नीति नियममा आधारित रहेर। राज्यले निर्माण गरेका नीति नियम कार्यान्वयन गर्नका लागि एउटा कार्यालय प्रमुखले आफ्नो भूमिकामा पारदर्शिता र सेवाग्राहीमुखी कार्यक्रम लिएर अगाडि बढ्यो भने अवश्य पनि लोकप्रियता हासिल गर्न सक्छ र सरकारले लिएको सुखी नेपाली र समृद्ध नेपालको नारा पनि पुरा हुन सक्छ। आजको कार्यक्रममा हामीले यिनै विषयवस्तुलाई समेटेर तपाईँमाझ ती सामग्रीहरू प्रस्तुत गऱ्यौँ। हवस् त, आजको लागि कार्यक्रम भूमिमा प्रविधि र सुशासनको श्रृङ्खला यति नै। तपाईँ हाम्रो भेट फेरि अर्को विषयवस्तुका साथ अर्को श्रृङ्खलामा हुनेछ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।